नमस्कार, सबैलाई स्वागत छ। आज हामीले संघीय प्राविधिक सहायक पदको लिखित परीक्षाको प्रश्नोत्तर लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, उत्प्रेरणा व्यवस्थापनको हृदय हो, यो भनाइ देहायका मध्ये कुन व्यक्तिको हो? यसको सही उत्तर रहेको छ अप्सन सी, फ्रान्सिस लिकर्ट। प्रश्न नम्बर 2, तलका मध्ये सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो? यसको सही उत्तर रहेको छ अप्सन सी, नागरिकको सन्तुष्टि र हित प्रवर्धन गर्ने। प्रश्न नम्बर 3, प्राकृतिक अधिकारका प्रणेता भनेर तलका मध्ये कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए, जोन लक। प्रश्न नम्बर 4, सार्वजनिक वडापत्रको अवधारणा कुन देशबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी, बेलायत। प्रश्न नम्बर 5, नागरिकको कर्तव्य सम्बन्धमा नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 48औं धारा। प्रश्न नम्बर 6, ऐतिहासिक रिडी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 1966। प्रश्न नम्बर 7 रहेको थियो, शिक्षकलाई सेवाकालीन तालिम प्रदान गर्दै आएको शिक्षा तालिम केन्द्र तलको मध्ये कस्तो शैक्षिक संरचना हो? यसको उत्तर रहेको छ अप्सन बी, प्रादेशिक। प्रश्न नम्बर 8, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 को अध्यक्ष को थिए? यसको सही उत्तर रहेको छ अप्सन डी, रुद्रराज पाण्डे। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख भए अनुसार विद्यालय तहको शिक्षामा सङ्घीय सरकारको जिम्मेवारीभित्र तल दिएका मध्ये कुन चाहिँ पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी, ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी मापदण्ड बनाउने। प्रश्न नम्बर 10, आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए, देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास। प्रश्न नम्बर 11, माध्यमिक तहको कक्षा 10 को अन्त्यमा हुने परीक्षा एसईई को सञ्चालन तथा व्यवस्थापनका लागि बोर्डलाई सहयोग पुर्याउन गठन गरिने प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति कसको अध्यक्षतामा गठन हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी, सम्बन्धित प्रदेशको शिक्षा विषय हेर्ने मन्त्रालयको सचिव। प्रश्न नम्बर 12, बालबालिकाको सिकाइ सम्बन्धी जन पियाजेटको संज्ञानात्मक विकास सिद्धान्त कग्निटिभ डेभलपमेन्ट थ्योरी अनुसार हाम्रा प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना हुन आउने बालबालिकाहरू संज्ञानात्मक विकासको कुन चरणमा रहेको हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन बी, पूर्व क्रियात्मक अवस्था अथवा प्री अपरेसनल स्टेज। प्रश्न नम्बर 13, बालबालिकामा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा सहयोग गर्नु शिक्षाको तलका मध्ये कस्तो उद्देश्य हो? यसको सही उत्तर रहेको छ अप्सन बी, व्यक्तिगत उद्देश्य। प्रश्न नम्बर 14, उदाहरणबाट नियमको खोजी गरेर सिकाउने शिक्षण विधि कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी, आगमन विधि अथवा इन्डक्टिभ मेथड। प्रश्न नम्बर 15, शैक्षणिक उद्देश्यलाई वर्गीकरण गर्ने क्रममा बेन्जामिन ब्लुमले गरेको शैक्षणिक उद्देश्यहरूको वर्गीकरण ब्लुम्स टेक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्र कग्निटिभ डोमेनका उद्देश्यहरूको तहगत हाइरार्कियल वर्गीकरणभित्रको तेस्रो तहमा कस्ता शैक्षणिक उद्देश्यहरू पर्दछन्? यसको सही उत्तर रहेको छ अप्सन सी, प्रयोग अथवा एप्लिकेसन। प्रश्न नम्बर 16, तलका मूल्याङ्कनका साधनहरूमध्ये निर्णयात्मक मूल्याङ्कनको साधन अन्तर्गत पर्ने साधन कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी, वार्षिक परीक्षा। प्रश्न नम्बर 17, नेपालको विद्यालय शिक्षामा हाल लागू गरिएको पद्धति अनुसार 35 देखि माथि 40 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीलाई कुन ग्रेड प्रदान गरिन्छ? यसको उत्तर रहेको छ अप्सन सी, डी। प्रश्न नम्बर 18, मानवाधिकारका 3 पुस्ता 3 जेनेरेसन्सहरूमध्ये पहिलो पुस्ताको अधिकार कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी, नागरिक र राजनीतिक अधिकार। प्रश्न नम्बर 19, विद्यालयमा सञ्चालन गरिने कुन क्रियाकलापले राष्ट्रिय एकतालाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ? यसको उत्तर रहेको छ अप्सन बी, विभिन्न समुदायका चाडपर्वहरूको सामूहिक उत्सव। प्रश्न नम्बर 20, नियमित विद्यालयमा भर्ना भएर अध्ययन गर्न नसक्ने तथा बीचमै विद्यालय छोडेको बालबालिकाहरूलाई आधारभूत तह कक्षा 1 देखि 8 सम्मको अनिवार्य शिक्षा प्रदान गर्ने उद्देश्यले वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरिएको अर्थात् बाँडिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 3। प्रश्न नम्बर 21, दिगो विकास लक्ष्य SDG 4 मा जम्मा कतिवटा गन्तव्य अथवा टार्गेट्स तय गरिएका छन्? यसको उत्तर रहेको छ अप्सन बी 10। प्रश्न नम्बर 22, सबैका लागि शिक्षा एजुकेसन फर अल को पहिलो विश्वव्यापी सम्मेलन कहाँ र कहिले भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी जोमटिम, थाइल्यान्ड, 1990। प्रश्न नम्बर 23, कुनै अल्पसंख्यक मातृभाषी समुदायका बालबालिकाहरूलाई सुरुका कक्षाहरूमा उनीहरूको मातृभाषाबाट सिकाउन सुरु गर्ने, बिस्तारै नेपाली भाषामा र क्रमशः माथिल्ला कक्षाहरूमा पुगेपछि अङ्ग्रेजी भाषामा प्रवेश गराई सिकाउने गरी तर्जुमा गरिएको कार्यक्रम कस्तो शैक्षिक कार्यक्रम हो? यसको उत्तर रहेको छ अप्सन सी बहुभाषिक शिक्षा कार्यक्रम। प्रश्न नम्बर 24, गाउँ वा नगरपालिकाले स्थानीय तहको शिक्षा योजना तर्जुमा गर्दा योजनाको पूर्ण मस्यौदा तयार भइसकेपछि कार्यान्वयनका लागि स्वीकृत गर्नु पूर्व तर्जुमा गरिएको योजना विश्वसनीय, वस्तुनिष्ठ र लगानी योग्य छ कि छैन भनी यकिन गर्न गरिने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ अप्सन सी लेखाजोखा अथवा एप्रेजल। प्रश्न नम्बर 25, स्थानीय शिक्षा योजना निर्माण गर्दा आधार मानिने मुख्य दस्तावेज कुन हो? यसको उत्तर रहेको छ अप्सन ए नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन। प्रश्न नम्बर 26, चालु 16औं आवधिक योजनामा 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ? यसको उत्तर रहेको छ अप्सन बी 95%। प्रश्न नम्बर 27, सामुदायिक विद्यालयका छात्रालाई निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम कहिलेदेखि देशभर सुरु भएको हो? यसको उत्तर रहेको छ अप्सन बी आर्थिक वर्ष 2076-77। प्रश्न नम्बर 28, सामुदायिक सिकाइ केन्द्र सञ्चालन अनुदानका लागि वार्षिक रूपमा सरकारले प्रति केन्द्र कति रुपैयाँ दिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन बी 3 लाख। प्रश्न नम्बर 29, विद्यालय शिक्षा क्षेत्र योजनाले कक्षा 10 सम्म टिकाउ दर अथवा रिटेन्सन रेट सम्वत 2088 सम्म कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर अप्सन डी 85%। प्रश्न नम्बर 30, विद्यालयले लागू गर्ने पाठ्यक्रम र पाठ्यपुस्तकको स्वीकृति कसले गर्ने कानुनी व्यवस्था छ? यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल सरकार। प्रश्न नम्बर 31, 2052 सालको विज्ञापनबाट स्थायी नियुक्ति भएका शिक्षकको उमेर हदका कारण अवकाश हुँदा निवृत्ति भरण नपाउने अवस्था सिर्जना भएमा यदि निजले अस्थायी सेवा गरेको रहेछ भने निवृत्ति भरण प्रयोजनको लागि अधिकतम कति वर्षसम्मको अस्थायी सेवा अवधि जोड्न सकिने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ? यसको सही उत्तर छ अप्सन सी 7 वर्ष। प्रश्न नम्बर 32, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार अनुगमन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ अप्सन बी सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 33, 500 देखि 800 सम्म विद्यार्थी सङ्ख्या भएका निजी लगानीका विद्यालयले कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षाको लागि स्थान आरक्षण गर्नुपर्छ? यसको उत्तर रहेको छ अप्सन बी 12। प्रश्न नम्बर 34, शिक्षकलाई बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत बढीमा कति अङ्क प्रदान गरिन्छ? यसको उत्तर रहेको छ अप्सन डी 20। प्रश्न नम्बर 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? यसको उत्तर रहेको छ अप्सन डी शिक्षकको सेवा प्रवेश तालिम सञ्चालन। प्रश्न नम्बर 36, बाजबराह तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ अप्सन बी रोल्पा। प्रश्न नम्बर 37, दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वलाई आत्मसात गर्दै सोही आवधिक योजनाले ड्यासको सोच राखेको छ। यसको उत्तर रहेको छ अप्सन ए समृद्ध नेपाल, सुखी नेपाली। प्रश्न नम्बर 38, नेपालका अन्तिम किराँती राजा को थिए? यसको उत्तर रहेको छ अप्सन बी गस्ती। प्रश्न नम्बर 39, सिमसार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्सन बी फेब्रुअरी 2। प्रश्न नम्बर 40, रेमिटेन्समा आधारित अर्थतन्त्रको दीर्घकालीन जोखिमको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? यसको उत्तर रहेको छ अप्सन बी उत्पादन र उत्पादकत्व कम हुनु। प्रश्न नम्बर 41, विद्युत विच्छेदनको सिद्धान्त कसले पत्ता लगाएका थिए? यसको उत्तर रहेको छ अप्सन सी माइकल फराडे। प्रश्न नम्बर 42, कुन भिटामिनको कमीले गर्दा मानव शरीरमा लागेको घाउ निको नहुने अवस्था आउँछ? यसको उत्तर रहेको छ अप्सन सी भिटामिन सी। प्रश्न नम्बर 43, नेपालको राष्ट्रिय झण्डामा तलका कुन कुन रङहरूको प्रयोग गरिएको छ? यसको उत्तर रहेको छ अप्सन डी सिमरिक, गाढा निलो र सेतो। प्रश्न नम्बर 44, प्रत्येक सरकारी कार्यालयमा सबैले देख्ने गरी सार्वजनिक वडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनमा रहेको छ? यसको उत्तर रहेको छ अप्सन ए सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन। प्रश्न नम्बर 45, तलका मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको युरोपेली युनियनको सदस्य राष्ट्र कुन हो? उत्तर रहेको छ अप्सन डी जर्मनी। प्रश्न नम्बर 46, नेपालले कहिलेसम्ममा अति कम विकसित मुलुक एलडिसी स्तरोन्नति हुने लक्ष्य राखेको छ? यसको उत्तर हो सन् 2026, अप्सन सी। प्रश्न नम्बर 47, निजामती सेवा ऐन 2049 अनुसार रापअन प्रथम श्रेणीको लागि खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्न कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ अप्सन ए 40%। प्रश्न नम्बर 48, कुनै कर्मचारी पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा अनुपस्थित रहेमा के सजाय हुने व्यवस्था छ? यसको उत्तर रहेको छ अप्सन सी 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने। प्रश्न नम्बर 49, निजामती सेवा ऐन 2049मा व्यवस्था भएको कर्मचारीले पालना गर्नुपर्ने अन्य आचरण अन्तर्गत रहेको आचरण तलको मध्ये कुन हो? यसको उत्तर रहेको छ अप्सन बी सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने। अन्तिम प्रश्न, प्रश्न नम्बर 50, अभिलेखहरू कार्यालयमा सिर्जना भएदेखि नष्ट नगरेसम्म निरन्तर सञ्चालन गरिने कार्यलाई ड्यास भनिन्छ। यसको उत्तर रहेको छ अप्सन बी अभिलेख व्यवस्थापन भनिन्छ। आजको लागि यति नै। कृपया च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।